हाम्रो कार्यक्षेत्र सब्जेक्टिभ वर्ल्ड, सब्जेक्टिभ साइन्स, कर्ता वा डुअरको हो, नन डुवालिटी र कन्सियसनेस स्टडीको हो। यसैभित्र पनि सफरिङका कजालिटी र डेस्टिनेसनका आयामहरूमा डे टु डे लाइफमा एप्लिकेबल ज्ञानको विषय मात्र हो। पावर अफ डिस्प्यासन र पावर अफ साइलेन्सको सेरोफेरोमा केन्द्रित विषय हो। सबै सेरोफेरो अल सफरिङ are duality अलोनको रेन्जमा केन्द्रित कुरा हो। सबैभन्दा सुरुमा स्वगत भेद र काशीको राजकुमारको कथा थाहा पाउन जरुरी छ। भेद तीन प्रकारका छन्, सजातीय, विजातीय अर्थात् होमोजिनस र हेट्रोजिनस, र तेस्रो तथा महत्त्वपूर्ण भेद स्वगत भेद हो। हरेक क्रिएचर र अब्जेक्टहरू इन्टरकनेक्टेड छन्, त्यसै अनुरूप रिजल्ट पनि इन्टरकनेक्टेड छ। काशीका राजकुमार 5 वर्षका हुन्छन्। उनलाई दरबारको अन्डरग्राउन्डमा ड्रामा प्ले गराउने तयारी गरिन्छ। फिमेल रोल अर्थात् केटी मान्छेको भूमिकामा नाटक खेलाउने तयारी गरिराखेकै बेला कसैले उनको पोर्ट्रेट अर्थात् तस्बिर बनाइदिन्छन् र यही नै भित्तामा त्यो पोर्ट्रेट ठिङ्ग उभिरहन्छ। पछि राजकुमारले जति बेला पनि त्यो एउटी केटीसँग मात्रै बिहे गर्छु भनिरहन्छन् र 15 वर्षपछि उनी 20 वर्षका हुँदा राजकुमारको जिद्दी थाम्न नसकेर राजाले उनका गुरुलाई यस विषयमा बुझ्न पठाउँछन्। गुरुले राजकुमारलाई बुझ्ने क्रममा राजकुमारले अन्डरग्राउन्डमा ड्रामा प्ले गरेको थिएटरमा लगेर देखाउँदै यही केटीसँग भनेर पोर्ट्रेट देखाउँछन्। सबै कुरा असम्भव भएको गुरुले राजकुमारलाई भन्छन्, तर उपाय नभएपछि गुरुले राजकुमारलाई भन्छन्, यो तिम्रै पोर्ट्रेट हो। 5 वर्षको हुँदा तिमीले ड्रामा प्ले गर्दा फिमेल रोलमा भएकाले तिम्रो पोर्ट्रेट थियो। अब राजकुमारले कुरा बुझे कि त्यो म खुद आफै हो र बिहे गर्न सम्भव छैन भन्ने कुरा बुझे। सफरिङ वा दुःख किन भएको? सफरिङ वा दुःख किन भएको थियो? डुवालिटी, त्यो र म अलग हो। सफरिङको अन्त्य कहाँ छ? नन डुवालिटीमा, म नै खुद आफै हो भन्ने कुरामा। तपाईँले आफूलाई कहिले पर्खिनु भएको छ? आफैलाई पर्खेर कहिले ढिला भएको छ? अरू थर्ड पर्सनलाई मात्र पर्खिनुपर्छ। राजकुमारले पनि थर्ड पर्सन भन्ने थाहा नभएर कति वर्ष पर्खिनु पर्यो? 15 वर्ष। त्यसैले अबदेखि पर्खिन पनि छाड्नुहोस्। हरेक सङ्कल्पहरू म र त्यो फरक हो र पाउनुपर्छ भनेर ओरिजिनेट वा सुरुवात हुन्छ। अर्थात् सङ्कल्पको सुरुवाती डुवालिटी वा द्वैधता हो। अद्वैतमा हरेकहरू कोल्याप्स हुन्छन् र आनन्दको ओरिजिन वा मूल नै अद्वैत हो। अर्को कुरा हो इन्कम्प्लिटनेस वा इम्पर्फेक्सनको भ्रान्ति वा इरर, वा म अधुरो छु, मैले यो प्राप्त गरेपछि म पूर्ण हुन्छु भन्ने जान अन्जानमा आइरहने भ्रान्ति। तिमी आफैमा पूर्ण छौ, थप्नु पर्ने नै केही छैन। हरेक भ्रान्तिहरू द्वैत मात्र हुन्, अर्थात् all error are duality alone. डुवालिटीका कारण इरर वा भ्रान्ति उत्पन्न गर्छ र तथ्यलाई छोपिदिन्छ। तथ्य छोपिएपछि दुःख वा सफरिङ हुन्छ। काशीको राजकुमार र पोर्ट्रेट एउटै भएको तथ्य त अलरेडी थियो नै। राजकुमारलाई रिभिल, अनफोल्ड वा मेनिफेस्टेसन मात्र नभएको थियो, किनभने डुवालिटीको त्यो भ्रान्तिले तथ्य छोपिदिएको थियो। डिफरेन्स के थियो? Ignorance to knowledge. विश्वास बेगर केही हुनै सक्दैन। Trust is the prima facie condition for the destiny. भाग्यको पूर्व शर्त विश्वास हो। हर डेस्टिनीमा म्याच फिक्सिङ छ। म्याच फिक्सिङ छ भन्नु स्क्रिप्ट छ र नो वान can manipulate. तथ्य खोज्नु पर्ने विषय नै होइन। डेस्टिनी अर्थात् भाग्यको पूर्व शर्त वा स्टार्टिङ पोइन्ट वा सुरु बिन्दु विश्वास हो। तपाईँले रुखमा चढ्नु अघि माइन्डले रुख चढ्छ। यति जाबो रुख त म चढ्छु नै भन्ने विश्वास बिना तपाईँ रुख चढ्न सक्नुहुन्न। यति जाबो मान्छेलाई त म जसरी नै ढाल्छु नभनी तपाईँ त्यो व्यक्तिलाई ढाल्न सक्नुहुन्न। सक्छु भन्दा भन्दै त तपाईँ नसक्ने चान्स त्यत्तिकै छ। सक्दिनँ लाग्यो भने तपाईँ कदापि सक्नुहुन्न। जित्छ भन्ने लाग्दा लाग्दै त त्यहाँ दुईवटा अप्सन छन्, जित्ने र हार्ने पनि। हार्छु भन्ने लाग्यो भने तपाईँसँग शून्य अप्सन छ। कालो घोडाको कथाको सन्देश वा मोरल पनि रिजल्ट तपाईँको विश्वासमा भर पर्छ। कुखुरे चिलको कथामा पनि कुरा विश्वासकै हो। हामी पनि चिल हौँ र त्यसरी नै बेग हान्न सक्छौँ भन्ने विश्वासको जन्म बेगर बेग हान्ने परिकल्पना नै हुन सक्दैन। त्यसरी नै तपाईँ ईश्वर भएर पनि ईश्वर छु भन्ने विश्वास लागेन भने ईश्वर हुने चान्स लगभग शून्य हुन्छ। हुन त भनाइ छ, मानो या नमानो तुम ही भगवान हो, तर विश्वास पूर्व शर्त वा स्टार्टिङ पोइन्ट मात्र हो। विश्वास मात्रले भने सबै कुरा ग्यारेन्टी चाहिँ गर्दैन है। हर ईश्वरको स्वरूप तिम्रो सेवामा समर्पित छ, मात्र तिमीले त्यसलाई बुझ्ने कोसिस गर्नु पर्यो। ड्राइभरको भेषमा, पालेको भेषमा, पियनको भेषमा, श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानको भेषमा खुद ईश्वर आफै सेवामा तल्लीन छन्, तर त्यसको भ्यालु हामीलाई छैन। भलै प्राय ईश्वरलाई लीला गर्न र छल गर्नु भनेको ईश्वरको धेरै कमन कुरा हो। Nothing happen. खुद तिमी नै ईश्वर हौ। All are your projection alone. जब ईश्वरै खुद तिमी आफू हौ भने ईश्वरीय सोच राख, ईश्वरीय वचन बोल, ईश्वरीय कर्म, ईश्वरीय व्यवहार गर। हर कुरा ईश्वरमा चढाऊ, त्यो नै योग हो। निष्काम कर्ममा प्रेरित हौ, इम्पर्सनल कर्ममा मन लगाऊ र म, मेरो, मलाई यो सब छाड। तिमी आफै होल छौ, तिमी आफै पिस हौ, तिमी भित्रै इन्फाइनाइट ज्ञान छ, तिमी भित्रै विषय आनन्द मात्र होइन ब्रह्मानन्द छ। सारा प्रोजेक्सन तिम्रो हो, यो सारा खुद तिमी आफै हौ। तर तिमीले आफूलाई अपुरो अधुरो देखिरहेका छौ, शान्ति खोज्न हिँडेका छौ, अज्ञानताबाट पीडित छौ, आनन्द खोज्न हस्याङ फस्याङ गरिरहेका छौ। हरेक कुराको कारण खुद तिमी आफै हौ। थर्ड पर्सन ब्लेमिङ तिम्रो भ्रान्ति मात्र हो। थर्ड पर्सन अभोइडेन्स अङ्गीकार गर। यी सबै सारा अदालत र पुलिसका पसलहरू थर्ड पर्सन एररका कारणले चलिरहेका छन् र आजका दिनमा संसारलाई दिशा निर्देशित गर्ने आधारशिला नै यिनै अदालत र पुलिसका पसलहरू भएका छन्। तिमीले आँखाले धोका दियो भनेर आफ्नो आँखा घोच्यौ भने कसलाई दुख्छ? अवश्य तिमीलाई नै दुख्नुपर्छ। हातले झुक्कायो भनेर तिम्रो औँला काट्यो भने कसलाई दुख्छ? अवश्य तिमीलाई नै दुख्छ। यस्तो घटना कति बेला हुन्छ? जति बेला तिमीलाई डुवालिटीको भ्रान्ति हुन्छ। त्यसरी नै तिमीले कसैलाई छोयौ भने, कसैलाई दुखायौ भने तिमी खुसी रहने किमार्थ हुन सक्दैन। तिमी त्यही त्यान्द्रो हौ, ड्रिममा धुइँ पताल डुलिरहने, डिप स्लिपमा खाली रहेछ भनेर एक्सपिरियन्स गरेर फर्केर आउने। Not the body, not the mind, for deeper than mind you are the experiencer. स्वर्ग यहीँको यहीँ छ, अहिलेको अहिले छ। आफ्टर सम टाइम मरेपछि दूरी पार गरेर भूलोक, मृत्युलोक यो सब होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ स्वर्ग छ। जन्मै नहुने, मर्दै नमर्ने त्यो अनन्त विषयको कसरी पुनर्जन्म भन्ने विषय हुन्छ, त्रिकाल विषय, त्यो आत्मा। तिमी खुद आफै ईश्वर हौ। त्यसैले तिमी ईश्वरको बाटोमा जानु छ भने आफ्नो देवत्वमा विश्वास गर। ईश्वरीय गुणहरू के के हुन्छन् खोज, ईश्वरीय हिसाबले सोच, अरूलाई ईश्वरीय तवरले व्यवहार गर, अरूलाई ईश्वर देख्ने अभ्यासको सुरुवात गर। डाइल्युसन अफ the अब्जेक्टिभिटी ध्यान हो। हर केही कुराको ध्यानबाट अलग्गिएर आफ्नो स्वरूप वा स्वभावसँग रहनु मात्र ध्यान हो। अवेकन वर्ल्ड जागा दुनियाँ, ड्रिम वर्ल्ड सपनाको दुनियाँ, डिप स्लिप वर्ल्ड बेहोसीको दुनियाँ र मेडिटेटिभ डिप एब्जर्प्सन वर्ल्ड समाधिको हरेक दुनियाँमा चाहर्ने त्यो विटनेस, एक्सपिरियन्सर, त्यो त्यान्द्रो आत्मा, ध्यान जे भन्नुहोस् त्यो नै तपाईँ हो। नन स्टिकी त्यान्द्रो त्यो आत्मा। म सबैमा छु, म कोहीमा छैन, सबै ममा छन्। ईश्वरको परिभाषा यही हो। त्यही त्यान्द्रो तपाईँ हो। त्यो प्रकाश सबैमा छ सूर्य जस्तै, तर टाँसिएर बस्दैन, त्यसैले कोहीमा छैन। त्यो निभ्यो भने अरू सबै निभ्छन्, त्यसैले सबै त्यो प्रकाशमा मात्र छन्। जसरी सूर्य उदाउँदा सबै जाग्छन्, दैनिकी सुरु हुन्छ, अस्ताउनुसँगै सबै क्रियाकलापहरू साँगुरिँदै जान्छन्, नजिक आउँदा सबै वनस्पतिहरू हौसिन्छन्, हर्लक्क हुन्छन्, फुल्छन् र फल्छन्, र सूर्य टाढिँदा सबै सङ्कुचित हुन्छन्, खुम्चिन्छन्, झर्छन्। यही सबै सूर्य वा प्रकाशमा भए जस्तै चैतन्यको त्यो त्यान्द्रोमा रिलाइ छन्। हर तिम्रो प्रोजेक्सनहरूमा तिम्रो स्वगत भेदको सम्बन्ध लागू हुन्छ र तिम्रो सफरिङ सुरु हुन्छ। थर्ड पर्सनमा देख्न बन्द गर। हर कुराको कारण खुद तिमी आफै हो, खुद तिमी आफै ईश्वर हो। हर प्रोजेक्सन खुद तिम्रो आफ्नै प्रोजेक्सन हो। ईश्वरको बाटोमा जानु छ त ईश्वरीय ढङ्गले सोच, चराचर जगतलाई ईश्वरीय व्यवहार गर्न सुरु गर, डिभिनिटीका एट्रिब्युटहरू के के हुन् खोज, ईश्वरीय कर्महरूको सुरुवात गर। हर सर्कमटान्सेसमा lower self to higher self लग्ने प्रयत्न गर। हर सर्कमटान्सेसहरूलाई स्वतन्त्र ढङ्गले हेर्न सुरुवात र कोसिस गर। तिमी जन्मदै पूर्ण थियौ, छौ र थप्नु पर्ने नै केही छैन। राग र द्वेषको दासतालाई बुझ्ने कोसिस गर। डिजायर, तृष्णा र अट्याचमेन्ट, मोहको प्लेलाई बुझ्ने कोसिस गर। मन, वचन र कर्मको डिभाइड र डिफ्रेन्सलाई कम गर्ने कोसिस गर। मन र शरीरको डिभाइड र डिफ्रेन्सलाई घटाउने प्रयत्न गर। मेरो विचार, मेरो धारणा, यो सब मेरो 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 सब छोडिदियो। लो एक्सेप्टेन्सलाई हाइयर रेन्जमा लग्ने अभ्यास गर्दै गर। आफ्नो मनोदशालाई निहालेर हेर अनि डिजायर डेस्टिनी अनुरूप माइन्डको प्रोग्रामिङ गर।
तर त्यसलाई पनि फर्दर सेगमेन्टेसन गरेर हेऱ्यौँ भने सयौँ आयामहरू छन्। त्यसमध्ये केही कुराहरू मन, वचन र कर्मको डिफरेन्स र डिभाइड। नम्बर 2, मन र शरीरको डिभाइड। नम्बर 3, डिजायर, तृष्णा र अट्याचमेन्ट, मोह। Number 4, limiting the mind. Number 5, normative mind. Number 6, setting of the standard in the mind. Number 7, conditioning in the mind. Number 8, personification, म, मेरो, मलाई, मेरो विचार, मेरो धारणा, मेरो, मेरो, मेरो। नम्बर 9, राग र द्वेष, लाइक र डिसलाइकको दासता र खेल। Number 10, perfection of imperfection or incompleteness. Number 11, low acceptance. Number 12, मनोदशा वा play of the mind. Number 13, absorptive mind, holding issue in the mind and creating the bondage. Number 14, usual mental pattern and routine and lifestyle. Number 15, third party blaming. Number 16, low coexistence अथवा सहअस्तित्वको कमी। Number 17, agitation, unrest, distortion of the peace and exploring elsewhere. By nature you are infinite, but you are limited as individual entity. यसको कारण हो you are limiting yourself. मैले मात्र गर्नुपर्ने, उसले चाहिँ गर्न नहुने, नभए नभइराखोस्, बरु यत्तिकै रहन्छु, यो स्वीकार्य छैन, उनीहरूले पनि सम्झे हुने नि, यस्तै यस्तै, यो घटी हुन्न, बरु एक्लै बस्छु, पैसा नै छैन, खर्च गर्न सक्दिनँ, हैसियत पुग्दैन, सक्दिनँ कि, क्षमता छैन कि, विश्वास गर्न सक्दिनँ, यसै यसै गरी हामीले हामीलाई लिमिट गरिराखेका हुन्छौँ। All movie are screen alone, all ornaments are gold alone, all chairs are wood alone, all pots are clay alone, all waves are water alone, all dreams are mind alone, all objects are consciousness alone, and all suffering are duality alone. Every objective form in the body is anomaly of mind alone. Objective appearance त केवल सब्जेक्टिभ रियालिटीको इमेज वा कपी जस्तै हो। हामीले त्यही कपी वा इमेजको पनि मिरर इमेजलाई रियालिटी मानेर कुरा गरिरहेका छौँ। रियालिटी कहिले पनि अब्जेक्टिभ फर्ममा हुन्न, त्यो त केवल सिम्टोमेटिक फर्ममा मात्र हुन्छ, अर्थात् लाक्षणिक रूपमा मात्र हुन्छ। जसरी कुनै पनि रोग यो नै रोग हो भनेर एक्जिस्ट गर्दैन, केवल यो यो लक्षण भएमा यो यो रोग हुन सक्छ भनेर लक्षणद्वारा चिनिन्छ, त्यो पनि यस्तै हो। सत्य परिष्कृत हुने विषय वा विकसित हुने विषय हो। सत्य एउटै स्टेटमा नबस्न सक्छ। फुल सत्य हो, तर फल फलेपछि फल सत्य हुन्छ, पछि बिउ सत्य हुन्छ। फुल सत्य त हो, तर फुल मात्र सत्य होइन। सत्यको एभोल्युसन वा विकासक्रम हुन्छ। एउटै अवस्थामा सत्य मानेर बस्नु भ्रम हुन सक्छ। दोस्रो चरणको सत्यले पहिलो चरणको सत्यलाई ओझेलमा पारिदिन सक्छ। पहिला बुवा आमा सत्य हो, पछि छोराछोरी सत्य हो। जहाँ माइन्ड छ त्यहाँ नलेज छ र त्यहाँ विषय आनन्द र मात्र विषय आनन्द छ र त्यहाँ ज्ञानेन्द्रिय वा अझ बुझ्ने भाषामा भनौँ आँखाले देखेका कुराहरू छन्, तर ती सबै गौण कुरा छन्। हामीले आँखाले देखेको कुरालाई सत्य भनेर जपेर बसिरहेका हुन्छौँ। सत्य कहिले पनि नाङ्गो आँखाले देखिने विषय होइन। नाङ्गो आँखाले त मात्र तस्बिर, मिरर इमेज, छाया मात्र देख्न सक्छ। विषय आनन्द भनेको कुनै पनि आनन्द प्राप्त गर्न कुनै विषय वा अब्जेक्ट आवश्यक पर्ने कुरा हो। लालमोहनको आनन्दलाई लालमोहन भन्ने विषय चाहियो नि। विषयको उपस्थितिमा मात्र आनन्द हुने। माइन्ड छ, नलेज छ, नलेज छ, विषय आनन्द छ। विषय वा अब्जेक्टको उपस्थिति बिना प्राप्त हुने आनन्द प्योर ब्लिस हो, जुन beyond mind, beyond knowledge, beyond object छ। तर त्यो ठाउँमा पुर्याउने भर्याङ त्यही माइन्ड र त्यही नलेज हो फेरि। तर नलेज र माइन्डभन्दा पर पनि धेरै कुरा छ। जहाँ माइन्ड छ त्यहाँ नलेज छ, जहाँ नलेज छ त्यहाँ माइन्ड छ। जन्मदै च्या गर्दा माइन्ड छ र मरेर पोल्ने बेलासम्म माइन्डसँगै छ। जीवनभर तपाईँसँगै रहने तपाईँको मित्र शत्रु त्यो तपाईँको माइन्ड मात्र, स्थायी मित्र शत्रु जे भन्नुहोस् त्यही हो। बरु अरू त आउने जाने बटुवाहरू मात्र हुन्। त्यसैले तपाईँले तपाईँको सारा ध्यान तपाईँको स्थायी साथीलाई म्याक्सिमम दिनुहोस्। यो भनेको तपाईँको मनोदशालाई ध्यान दिनुहोस्, बाँकी सारालाई तपाईँ छाडिदिन पनि सक्नुहुन्छ।
ध्यान दिनुहोस् भनेको मनोदशालाई निहालेर हेर्नुहोस्। लोवर सेल्फमा जान खोजिरहेको छ, सर्कमटान्सेसले प्रेरित गरिरहेको छ भने सजग बन्नुहोस्, मुन्ट्याएर ठाउँमा ल्याउनुहोस्। त्यो तपाईँको भित्री साथीलाई सम्झाउनुहोस्, फकाउनुहोस्, बाँकी दुनियाँलाई होइन। तपाईँले बाहिरी दुनियाँलाई ध्यान वा महत्त्व दिनुहुन्छ अनि भित्री साथी दुखी हुन्छ, जेलस हुन्छ, ईर्ष्या राख्छ। खास मित्रलाई प्रवाह गर्नुहुन्न, बाँकी सबैलाई प्रवाह गर्नुहुन्छ, अनि कसरी कुरा मिल्छ? Do not hold the issues in the mind which suffers you. क्षमा देऊ, बिर्सिदेऊ, त्यो पनि जति सक्दो छिटो, त्यसैमा तिम्रो कल्याण हुनेछ। जति ढिलो गर्छौ र इस्युलाई फुलाउँछौ त्यति नै तिम्रो ठुलो पहिरो तिम्रो माइन्डमा जानेवाला छ। सतर्क बन, सजग बन, त्यसबाट स्केप भइहाल, ब्लेम गर्न नलाग, शीघ्रातिशीघ्र यो दुष्चक्रबाट बाहिर निस्किहाल। 10 सेकेन्डका ठाउँमा 2 मिनट मात्र र 2 मिनटका ठाउँमा आधा घन्टा मात्रै यस्तै यस्तै माइन्डको प्ले लम्बायो भने, इस्यु होल्ड मात्र गर्यौ भने नि तिमीलाई अपूरणीय क्षति भइसकेको हुनेछ। एउटा इस्युबाट अर्को इस्युमा जम्प गरिहाल, सकेनौ भने हरिओम हरिओम हरे कृष्ण हरे कृष्ण थालिहाल। Save your mind which resulted into your health and wealth. If you save your mind will be resulted into health or wealth. Save the mind. Every moment you are losing your mind. Agitation, unrest, arrogance is destroying your mind. Your wealth is outcome of your saved mind. हरेक कुरा already happen in the mind, then after materially happen or unfold or manifest. ट्याङ्कीको गेटबल वा पानी पहिले छुटिसकेको हुन्छ, तर धाराको टुटीबाट भने त्यति नै खेर नछुट्न सक्छ। कहिले केही टाइम लिन सक्छ। यदि बीचमा अवरोध भएको भए, ढुङ्गा अड्केर पानी अल्मलिएको भए या विविध कारणले धाराको टुटीबाट पानी नझरेको पनि हुनसक्छ। टुटीबाट झरेन भन्दैमा यसरी नै ट्याङ्कीको गेट बलबाट पानी छुटे झैँ माइन्डबाट ह्यापनिङ भइसक्यो, तर मेटेरियल्ली मेनिफेस्ट वा अनफोल्ड नहुँदा मान्छेलाई विश्वास हुँदैन कि त्यो घटना अब हुँदैन। तर त्यस्तो होइन, पछि सडनली अनफोल्ड भएको जस्तो देखिने हो, तर त्यो ह्यापनिङ युजल नै हो। बरु अरू कसैलाई तिम्रो औँला काटेर देऊ, तर तिम्रो मन कसैलाई नदेऊ। Save your mind to. दुःखको अर्को एउटा महत्त्वपूर्ण कडी हो तिम्रो मन कसैलाई दिनु। तिम्रो मन पनि कोठा जस्तै हो, घर जस्तै हो। कसैलाई दिइसकेपछि सजिलै मनबाट निकाल्न सक्दैनौ। निकाल्यौ तर ऊ आफै निस्किन चाहेन भने तिमीलाई गाह्रो पर्छ। मनमा भित्ता, ताला, चाबी, ढोका नदेखिएको मात्र हो। काटीकुटी घर वा कोठा जस्तै हो। कसैलाई मनमा प्रवेश दिनु अघि 100% तिम्रो हातमा छ, तर प्रवेश दिइसकेपछि निकाल्न 50% तिम्रो हातमा होला, तर 50% तिम्रो हातमा छैन। खुसी भएर हौसेको बेला, जरुरत परेको बेला तिमीले दिइहाल्छौ मन, अनि पछि तिमीलाई फसाद पर्छ। अब पनि दिने नदिने विचार तिम्रो। Bondage is in the mind and freedom is also in the mind. भोक माइन्डमा लाग्छ, तर superimpose to the abdomen, अर्थात् पेटमा लागेको भान हुन्छ। आफ्नो देख्न थाल्ने प्रारम्भिक अभ्यासबाट आफ्नो हुन सक्ने सम्भावना छ, जबकि आफ्नो हुने ग्यारेन्टी छैन। आफ्नो हो, होला, हुन सक्छ भन्ने परिकल्पना बिना त 1000% पनि आफ्नो हुने चान्स छैन। कहिले पनि तपाईँले आफ्नो नदेखेका मान्छेहरू आफ्नो भएको वा बनेको अनुभव गर्नुभएको छ? पक्कै छैन होला। किन त्यसो भएको? आफ्नो हुनुको पूर्व शर्त वा स्टार्टिङ पोइन्ट आफ्नो देख्नु हो। त्यसो नै नगरेपछि कसरी आफ्नो हुन्छ? आफ्नो भएको पछि टाढिन्छ, आफ्नो हुन छाड्छ, किनभने कुनै पनि घटनाक्रमले भ्रान्ति वा इरर उत्पन्न गरिदिन्छ र तपाईँ आफ्नो देख्न छाड्नुहुन्छ, अनि कसरी आफ्नो हुन सक्छ? त्यो सजगता हामीसँग छैन। सम्बन्ध मृत्यु जस्तै हो, वान टाइम गेम। एकपटक सम्बन्ध सकिएपछि तपाईँको मन बदलियो, अब तपाईँलाई सम्बन्ध चाहियो भनेर सम्बन्ध हुनेवाला छैन। केही गरी कथम कदाचित तपाईँलाई पछि पनि सम्बन्ध चाहिने हो भने बेलैमा विचार गर्नुहोस् र कोहीले खेलाँची नगर्नुहोस्। होइन कटी कटी हो भने त केही भन्नु छैन। सम्बन्ध आधा बिग्रेको छ, आधा बचेको छ भने आधा बिग्रिसकेकोलाई तपाईँ करेक्सन गर्न वा केही गर्न सक्नुहुन्न। सजगता भयो भने बाँकी आधालाई चाहिँ बचाउन सक्नुहुन्छ। फेरि सम्बन्ध बिरुवा जस्तै हो, घोडा जस्तै हो। तपाईँले प्रचण्ड गर्मीमा भ्याएन भनेर 2-4 दिन लगातार पानी नहालेर भ्याएको एकै दिन ग्वाममा पानी हाल्छु र बिरुवा बचाउँछु भन्ने सम्भव नभए जस्तै हो सम्बन्ध पनि। सम्बन्ध पनि घोडा जस्तै हो, चढ या नचढ घाँस चाहिँ हालिराख। बाइक जस्तो 1-2 महिना 2-4 महिना थन्क्याउँ भन्न मिल्छ र?
पक्कै मिल्दैन। बाइकलाई त दैनिक जसो वा बीचबीचमा स्टार्ट गरिरहनुपर्छ भने घोडा त के कुरा भयो र? त्यसैले सम्बन्ध जीवन्त विषय हो। सम्बन्ध पनि निश्चित समयमा ग्याप गरिदिनु भयो भने बिस्तारिन्छ, अर्थात् कमजोर भएर जान्छ। कान छेडेको ठाउँमा केही राख्नु भएन भने छेडेको ठाउँ पुरिएर फेरि छेड्नुपर्छ नि। सम्बन्ध त्यस्तै हो। रिलेट गरेपछि रिलेसन भइहाल्छ। Every relation is equal to suffering. Relativity is the relation. Relative रहन कि एब्सोल्युट बस्ने तपाईँको कुरा, रिलेटिभ रहने कि एब्सोल्युट बस्ने तपाईँको कुरा। जुन व्यक्ति विषयसँग रिलेट गर्नुहुन्छ, ओरिजिन अफ सफरिङ त्यही हो। शरीर स्थूल र सूक्ष्म हुन्छ। अझ अघि स्थूल शरीर अन्नमय र सूक्ष्म शरीर चाहिँ प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय गरी चारवटा शीथमा वा लेयरमा हुने गर्छ। प्राणमय अर्थात् भाइटल एनर्जी, माइन्ड अर्थात् मनोमय, इन्टेलेक्ट अर्थात् विज्ञानमय र ब्लिस अर्थात् आनन्दमय। हर कुरा स्वीकार मात्र होइन, त्योभन्दा बढी समर्पण पनि हो, भक्ति हो, श्रद्धा हो, मर्जर हो, कोल्याप्स हो, अद्वैत हो। चाकरी भनेर भक्ति र श्रद्धालाई अपव्याख्या गरिएको छ। चाकरी भने चाकरी सही, जे बुझ्नुहोस्, तर गर्ने भनेकै त्यही हो, अरू होइन। प्रेम गर, सहअस्तित्वमा बढोत्तरी ल्याऊ, अरूलाई क्षमा गर, आफूभित्र प्रायश्चित गर्न सुरु गर, आफ्नो स्वभावलाई ध्यान देऊ। जुन भाव लिन्छौ खुद तिमी त्यही हौ। तिमी ओम्निसियन्ट छौ, ओम्निपोटेन्ट छौ, अथाह छ, कुनै सीमितता छैन। अब्जेक्ट यति मात्र छ, यतिकालाई पुग्ने हो कि होइन? पटक्कै होइन। होल छौ। All are your projection alone. भगवान कृष्णको वचन, कुनै पनि काम गर्ने दुईवटा मात्र बाटो छ, अभ्यास या त वैराग्य, तेस्रो बाटो छैन। कि गरेर अभ्यासको मार्ग कि छोडेर वैराग्यको मार्ग। तपाईँको निकटमा आएको कुनै पनि कुरा नेग्लेक्ट नगर्नुहोस्, बेमतलब नगर्नुहोस्, बस सुन्ने र बुझ्ने प्रयास मात्रै भए पनि गर्नुहोस्, बेवास्ता कहिले नगर्नुहोस्। होलनेस अर्थात् पूर्णतालाई अङ्गीकार गर्ने कोसिस गर। इन्कम्प्लिट वा इम्पर्फेक्सनको मनोदशाबाट माथि उठ्ने कोसिस गर। तिमी अलरेडी पर्फेक्ट छौ, थप्ने कुरै केही छैन, अनि तिमी चाहिँ पर्फेक्सन थप्न धाइरहेको छौ। जोसँग जे छ त्यसले त्यही दिन्छ। भकारीभित्र जे छ त्यही दिने त हो नि। धन छ धन दिनुहुन्छ, माया छ माया दिनुहुन्छ, गाली छ गाली दिनुहुन्छ, रिस छ रिस दिन्छ, बदला छ बदला दिन्छ, क्षमा छ क्षमा दिन्छ। उसँग जे थियो त्यही दियो। बिचरा जोसँग जे छैन त्यो कसरी दियोस्? नभएको कुरा अपेक्षा गर्ने तपाईँ पो उस्ते। गाली गर्दा गर्दै त्योसँग प्रेम रहेनछ, गाली रहेछ भनेर हेक्का राख्न नसक्ने तपाईँ पो उस्ते। हर वस्तु जसबाट आवाज आउँछ तिनीहरू सबै खाली हुन्, चाहे त्यो भाँडा होस् या मान्छे। भरिलोबाट कहिले पनि आवाज आउन सम्भव छैन। आवाज आउने हरेक भाँडाहरू खाली हुन्, त्यसरी नै आवाज आउने मान्छेहरू पनि भित्र खाली हुने गर्छ। चिच्याउने, रुने, कराउने, बोल्नेहरूका पछाडि लाग्न बन्द गर। पास्ट रेकर्ड हेर, पास्ट रेकर्ड। कोही पनि काम गर्ने मान्छेहरू बोल्ने गर्दैनन्। जहाँ सार कमजोर हुन्छ त्यो स्वरूपमा देखा पर्छ, सार बलियो हुनेहरू स्वरूपमा देखा पर्दैन। घमण्ड नेचरले ब्याकिङ गरेको प्रतीक हो, तर त्यो ऊर्जाको प्रयोग कहाँ कसरी गर्ने तपाईँको कुरा। भित्तामा लगेर ठोकाउने वा कन्स्ट्रक्टिभ, सृजनात्मक वा रचनात्मक विषयमा लग्ने। लाचारी भनेको तपाईँ खाली हुनुहुन्छ भन्ने नेचरको प्रमाण हो। तपाईँलाई नेचरले ब्याकिङ गरेको छैन भन्ने कुराको प्रतीक हो। Nature knows you. तपाईँलाई के के चाहिने, कुन कुन समयमा चाहिने, कति मात्रामा चाहिने नेचरलाई राम्रोसँग थाहा छ। Let it be, do not manipulate. हर कुरा आफ्नो ढङ्गले हुन देऊ, दायाँ बायाँ गर्ने बङ्ग्याउने कोसिस नगर। अर्थात् स्वाभाविक ढङ्गले हुन देऊ र स्वाभाविक ढङ्गले हेर मात्र, आफै हुन्छ। त्यो गजबको हुनेवाला छ। त्यो बिग्रिएकै तिम्रो इमोसनल इन्भल्भमेन्टले हो। तिम्रो इमोसनल इन्भल्भमेन्टले त्यो पोलराइज हुन थाल्छ र तिम्रो बायसनेसले स्वाभाविक परिणाम बदलिन्छ र तिमीलाई लाग्छ उसले गर्दा यस्तो भयो। होइन, खुद तिमी आफैले गर्दा त्यस्तो भएको हो। जीवनमा तिम्रो कुनै मूल्य छैन। मूल्य तिमीसँग जोडिएको कसैको जरुरतको हो। उसको जरुरत छ, तिम्रो मूल्य छ। जरुरत सकिँदा तिम्रो पनि मूल्य सकिन्छ। तिम्रो मूल्य, भ्यालु, सम्मान, इज्जत कसैको आवधिक वा अस्थायी जरुरतको मात्र हो। भुल भुलैयामा नपर। जरुरत पर्यो भने नि तिमीले केही एफोर्ट लाउन वा कष्ट गर्नु पर्दैन, आफसे आफ हुन्छ। इन्फर्मेसन भन्दा नलेज 1000 गुणा शक्तिशाली विषय हो। थन्किएको इन्फर्मेसन युजलेस कुरा हो, तर नलेज भन्दा ध्यान वा होस वा सजगता 1000 गुणा शक्तिशाली छ। जहाँ नलेज पनि बबुरा छ, जबकि नलेज त रियलाइज वा इन्टर्नलाइज वा मनन गरिएको इन्फर्मेसनभन्दा शक्तिशाली विषय हो नि त हुन त। तर तपाईँ होस या ध्यानमा भएन भने त्यो नलेजले केही नाप्न सक्दैन। काम कुरो बितेपछि होस या सजगता नहुनाले ला मलाई त थाहा थियो नि, ज्ञान त थियो नि भन्ने पछि बुद्धि आउने किन हो भने होस या सजगता बिना ज्ञानले काम गर्दैन। हर समस्याको जड द्वैतता वा डुवालिटी हो र अद्वैत नन डुवालिटी हर दुःख वा सफरिङको समाधान हो। रिजल्ट एउटै छ, जताबाट जानुस्, मात्र तपाईलाई चोइस छ। ढिला वा चाँडो हुन्छ तर रिजल्ट एउटै हुन्छ, अर्थात् फ्याक्ट एउटै छ। यो हुनुपर्छ र त्यो हुनुहुन्न होइन, बरु यो कसरी हुन्छ। डुवालिटीले भ्रान्ति वा इरर उत्पन्न गरिदिएर तथ्य वा फ्याक्ट छोपिदिन्छ। मानिसलाई दिएको समय अहङ्कार नष्ट गर्न वा इगो नष्ट गर्न हो, टोटल सरेन्डरका निम्ति, मर्जरका निम्ति, विलिन वा रियलाइजेसनका निम्ति। ईश्वरले गर्ने एउटै मात्र काम हो रेकर्ड किपिङ। संसार अटोमेसनमा छ, तर without the use of mind, ignorance to नलेजको gap मात्र हो। मेनिफेस्टेसन वा अनफोल्ड हुन मात्र बाँकी हो। र यदि त्यसो भयो भने म्याजिक छ, इन्स्ट्यान्ट छ र इन्फाइनाइट, अनलिमिटेड छ। जहाँ डुवालिटी छ त्यहाँ सफरिङ छ, जहाँ डिजायर छ, अट्याचमेन्ट छ, सफरिङका सयौँ कारणहरू छन्, मूल कारण डुवालिटी नै हो। सबैभन्दा दमदार पावर अफ डिस्प्यासन अर्थात् वैराग्यताको तागत हो। वैराग्यता अब्जेक्टिभिटीको रिलेसन फ्री स्ट्याटस हो, न्युट्रालिटी हो, राग द्वेष फ्री स्ट्याटस हो, अनअट्याच्ड नन स्टिकी अवस्था हो, फ्री विटनेसको अवस्था हो। Silence is the power. थोरै सोच, थोरै बोल, थोरै सम्बन्ध राख, लत नबसाल। Every free will is ultimately backed by compulsive will. सबै सर्कमटान्सेसहरू for the modification of the mind and the matter र भाइस भर्साका निम्ति हो। हर सर्कमटान्सेसहरू either lower to higher or higher to lower सेल्फमा लग्न प्रेरित हुन्छन्। ब्रह्म वा ईश्वर ब्रडली दुई प्रकारको हुन्छ, सगुण ब्रह्म र निर्गुण ब्रह्म। कर्म दुई प्रकारको हुन्छ, सकाम र निष्काम कर्म। राम्रो र नराम्रो छैन, बस कर्म छ। ओन्ली कर्म रोल्स डाउन। कुनै एक्सनमा जब माइन्ड वा कन्सियसनेस इन्भल्भ हुन्छ अनि कर्म हुन्छ। माइन्ड अर्थात् भाव, अझ भनौँ इन्टेन्सन। रोग व्याधि, क्यान्सर, ट्युमर सब सफरिङको क्याटेगोरी र नाम मात्र हो। टोर्नाडो, सुनामी जस्ता आँधी तुफानको नाम दिए जस्तै नाम हो, बस एक्सपिरियन्स छ, अरू केही छैन। रियर र डिपर एक्सपिरियन्स। दुखी हुनुपर्ने कुनै कारण छैन। शिवको साक्षात स्वरूप शङ्कराचार्य 32 वर्षको उमेरमा बित्नु भएको र उहाँलाई त क्यान्सर थियो भने खुद भगवान् कृष्णले आफै अन्यायमा परेको कुरा गर्नुभएको छ। सानो हुँदा बाबुआमाबाट चुडेर लगे, मार्न प्रपञ्च गरे, बाल्यकालभरि बाबुआमाबाटै अलग बस्नु पर्यो भनेपछि भगवान् कृष्णको त्यस्तो अवस्था हुन्छ भने अरूको के कुरा। Do not limit the mind. मनलाई नखुम्च्याउ। मलाई मात्र गर्नुपर्ने, मैले मात्र सम्झिन पर्ने जस्ता कुराहरू नगर्नुहोस्। मापदण्ड नबनाउनुहोस्। यस्तो कफी खान्छु, टोयोटा मात्र चढ्छु, झोल हालेको मात्र खान्छु, फ्राई गरेको खान्न। Break the normative mind. नियम नलगाऊ, शर्त नराख, अनकन्डिसनल बन्ने कोसिस गर। जित्न नखोज, कोसँग जित्छौ? खुद तिमी आफैसँग। तुलना नगर, कोसँग तुलना गर्छौ? दुखी हुनु छ तिमीलाई? शङ्का नगर, कोसँग शङ्का गर्छौ? खुद आफैसँग। शङ्का गरेर दुःख पाए के पाउँछौ? शङ्का साबित भएमा कसलाई दण्ड दिन्छौ? खुद आफैलाई। संवेगात्मक बनेर माइन्डको एक्चुअल स्टेटलाई एम्प्लिफाई नगर भनेको नरौ, नचिच्याउ, आक्रोशित नहौ, शङ्का नगर। सबै रुलाईहरू बिछोडका पूर्व शर्त अर्थात् प्रिमाफेसी कन्डिसन हुन्। दरार पैदा गर्दै गरेर अन्तत छुटाउने ईश्वरका लीला, प्ले अफ the God हो। त्यसो हुनु छ भने त त्यो तिम्रो कुरा। एक्सपिरियन्स हुने जति सबै अब्जेक्ट वा म्याटर हो। चैतन्यमा अब्जेक्ट कोलाइड भएपछि एक्सपिरियन्स हुन्छ। जहिले पनि हायर ट्रुथमा लोअर ट्रुथ कोल्याप्स हुन्छ। ड्रिममा अवेकन वर्ल्ड र डे टाइमको सूर्यमा चन्द्रमा विलिन हुन्छ। नयाँ भन्ने र क्रिएसन भन्ने नै केही छैन, जस्ट अनफोल्ड या मेनिफेस्टेसन मात्र भएको हो। पोटेन्सियल भएकाले एक्जिस्ट मात्र गरेको हो। एक्जिस्टेन्स र बाँकी कन्सेप्ट छ। What exist is existence र बाँकी सबै कन्सेप्ट हो। म्याथ र ल कन्सेप्टका उत्तम उदाहरण हुन्। कन्सेप्टहरू पनि टाइम एन्ड एगेन माइन्डमा रिप्ले भइराख्यो भने पछि गएर एक्जिस्ट गर्छन्। Try to modify best from every circumstances or incidents, अर्थात् Lower self to higher self, अर्थात् हरेक सर्कमस्टान्सेस अथवा घटनाक्रमलाई लोवर सेल्फबाट हायर सेल्फमा लग्ने कोसिस गर्नुहोस्। भक्तिपूर्ण बन्नुहोस्, श्रद्धाको गहिराई बढाउने अभ्यास सुरु गर्नुहोस्, कृतज्ञताको विकास सुरु गर्नुहोस्। रिलेट नगर, किनकि रिलेसन हुन्छ, रिलेसन भएपछि सफरिङ हुन्छ। मारेको राम्रो कि नराम्रो? कृष्णले कंसलाई मारेको किन ठिक? भाव ठिक थियो नि त्यहाँ, अरूका भलाइका निम्तिको भाव। कुखुरा काटेको छ मासु खाने प्रयोजनका निम्ति, त्यो चाहिँ भाव कमसल भाव भयो। धेरै मान्छेहरूलाई ठुङ्गेर दुःख दिएको छ भने त्यो भलाइ भावका निम्ति मारेको हायर सेल्फको कुरा भयो। मेटेरियल ग्राभिटी जस्तै स्पिरिचुअल ग्राभिटी पनि हुन्छ। स्पिरिचुअल ग्राभिटीमा desire free, relation free, detachment वा डिस्प्यासन जहाँ छ त्यसले सेन्टर अफ ग्राभिटी, र जहाँ अट्याचमेन्ट छ, जहाँ डिजायर छ, तिनीहरू acting as a light particle revolve around the center of gravity। अर्थात् जो चाहिँ काम इच्छाले, तृष्णाले घुमिरहेको छ, त्यसले चाहिँ जो चाहिँ डिजायर फ्री भएर बस्छ वा वैराग्यमा बस्छ, उसको वरिपरि घुम्ने चान्स बढी हुन्छ। प्रत्येक इन्डिभिजुअलको स्पिरिचुअल स्पेस हुन्छ। मनज्ञ स्पिरिचुअल स्पेस अक्वायर वा गेन गरेको खण्डमा बाहेक खास इन्डिभिजुअलको खास स्पिरिचुअल स्पेस हुन्छ। त्यो स्पेसमा खास लिमिटेड इन्डिभिजुअललाई ठाउँ हुन्छ। सर्टेन इन्डिभिजुअल इन्ट्री गर्दा अनुपातिक रूपमा इन्डिभिजुअल एक्जिट गर्छन्। त्यसैले प्रिन्सिपल अफ स्पिरिचुअल डिस्प्लेसमेन्ट बुझ्न जरुरी छ। नयाँ इन्ट्री गर्दा पुराना एक्जिट हुने कुरा हेक्का राख्न जरुरी छ। गर्नै पर्ने बाहेक जीवनमा नाटक नगर्नुहोस्, ठट्टा नगर्नुहोस्। गर्नुहुन्छ त सोच समझ कर गर्नुहोस्। यसको आशय यो पनि होइन कि फेरि सिरियसै पनि नबन्नुहोस् नि। फेरि गाउने मान्छे, फिल्मको केन्द्रीय पात्र, फिल्म डाइरेक्टर, स्क्रिप्ट राइटर, नेता, लार्ज मासलाई भाषण दिइरहने मान्छे वा मास लिड गर्ने धेरैजसो व्यक्तिहरू आफ्नो कर्मको भिक्टिम हुने बढी नै खतरा हुन्छ। त्यसैले हर कर्म विचार गरेर मात्र गर्नुहोस्। सफलताले लोभ र असफलताले घृणा जन्माउँछ। अर्थात् लोभको ओरिजिन सफलता हो र घृणाको ओरिजिन फेलियर हो। हर सफरिङको कजालिटी डुवालिटी हो। हर कुरा बाहिर होइन, भित्र छ। Peace, knowledge, health, wealth, divinity, everything is within you। Human body is the equivalent to devices like loud speaker। Loud speaker छ र त बज्छ? छैन, बज्दैन। नबजे पनि त्यहाँ साउन्ड त छ नि, त्यसैले त स्पिकर लाउँदा बज्यो। लाउड स्पिकरको अनुपस्थितिमा आवाज नआउँदैमा साउन्ड छैन भन्न मिल्दैन। खोलावारी, खोलापारी, पूर्व पश्चिम जहीँ तहीँ साउन्ड छ र त स्पिकर लाएपछि आवाज आएको। त्यसरी नै मानिस मर्नु भनेको पनि जम्मा डिभाइस कोल्याप्स हुनु मात्र हो। एक्जिस्ट चाहिँ गर्छ, स्पिकरको ल्याकिङमा साउन्ड अनफोल्ड नभए जस्तै मान्छे नहुँदा अनफोल्ड वा मेनिफेस्टेसन नभएको मात्र हो। फेरि डिभाइसमा लिङ्क हुने बित्तिकै अनफोल्ड हुन्छ। जित छैन, हराउने र जिताउने मात्र छ यहाँ, बाँच्ने छैन, यहाँ बचाउने मात्र छ। अर्जुन र पाण्डवहरूले जितेको होइन, जिताएको हो। कौरवहरूलाई हराएको हो, रावणलाई हराएको हो। जिते भन्नेहरूको पनि भ्रम हो। हराइनेहरू पनि दुखी हुनुपर्ने कारण छैन, किनभने तिनीहरू पनि त्यति नै शक्तिशाली थिए। हराइए पनि तिनीहरू पनि कम थिएनन्। विषय हार्नु वा जित्नुको हुँदै होइन, बस लडाइँको हो। को कसरी लड्यो, कसरी खेल्यो मात्रको। तपाईँलाई डाक्टरले बचायो। यदि तपाईँलाई बचाएको हो भने आफै बाँच्ने कुरा सँगसँगै कसरी आउँछ? तपाईँलाई चुनाव जिताएको कि जितेको? जिताएको होइन भने तपाईँले कार्यकर्ताको ताँती किन चाहियो? नागरिकले किन भोट हाल्नु पर्यो? सिधा छ उत्तर, तपाईँलाई जिताएको, यसको अर्थ तपाईँ नाते केही पनि होइन। जब म्याच फिक्सिङ छ त स्क्रिप्ट छ, स्क्रिप्ट छ त कुरा सकियो, स्क्रिप्ट चलाउनै मिल्दैन, अर्थात् नो वान can manipulate. बिना स्क्रिप्टको फिल्म डाइरेक्टरले फिल्म बनाउँछ भने त्यसको हालत के होला? फिल्ममा तपाईँ नायक नै बन्नु पर्यो, आफै बन्नु भएको हो? तपाईँ मुलालाई नायक बनाएको कसले? डाइरेक्टरले होइन? तपाईँ डाइरेक्टरको हनुमान होइन? डाइरेक्टरले बजाउने डम्बरू अनुरूप तपाईँलाई नाच्नु निर्विकल्प होइन? भिलेन कसले बनाएको? डाइरेक्टरले बनाएको होइन? त्यही भिलेनकै रोल भए पनि मन्जुर भनेर रोजेको होइन तपाईँले?